जोड्न चाहन्छु भने सहजकर्ताको नाताले पहिलो चरणको 10 दिने र दोस्रो चरणको 10 दिनेमा सँगै भएको हुनाले, सहजीकरण भएको हुनाले समग्रमा यो बालमैत्री शैक्षणिक तालिम भनेको यो शैक्षणिक गतिविधि, स्ट्राटेजी, टेक्निक, रणनीतिभित्र मात्रै होइन। यो शीर्षकमा एउटा भए पनि यो भित्र तिनवटा कुराहरू छ। एउटा त विधिको, शिक्षण विधिको कुराहरू छ, अर्को टिएलएम शिक्षण सिकाइ सामग्रीहरू निर्माण गर्ने कुरा छ, अनि दुइटैको मर्जिङ प्र्याक्टिसको कुरा, जहाँ चाहिँ पटक पटक पियर टिचिङ, माइक्रो टिचिङहरू भएको छ। यो तिनवटा कुरा मात्रै लिएर जानुभयो भने पनि कसरी सिकाउने, के सिकाउने, के सामग्री प्रयोग गर्ने, सार संक्षेपमा लानुपर्ने कुरो यही हो। यति कुरो भयो भने के सामग्री प्रयोग गर्ने भन्दा सामग्री कति भेराइटी आयो, कसरी सिकाउने भनेको सहभागितात्मक कसरी बनाउने, अन्तर्क्रियात्मक कसरी बनाउने, समग्र।